आवाज टिभी समाचारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म नेत्रबहादुर कार्की। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबरसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचारको सुरुवात गरौँ। मिथिलाञ्चल सहित काठमाडौँ लगायतका जलाशयहरूमा छठको रौनक। आज उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व समापन हुँदै। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सूर्यमाता सहित छठी पर्वको पूजा आराधना। सर्वोच्च अदालतको परमादेश। प्रहरीको 30 वर्षबारे यसै वर्ष कानुनमा प्रष्ट व्यवस्था गर्नु। झन्डै एक वर्ष पछाडि पोखरा विमानस्थलमा आयो अन्तर्राष्ट्रिय विमान। यस वर्ष हिमाली जिल्लाहरूमा पनि मनाइयो छठ पर्व। सहकारी ठगी प्रकरण, रविलाई 90 दिनसम्म हिरासतमा राख्न सकिने प्रहरीको भनाई। के के भेट्यो त प्रमाण? प्रश्नको घेरामा नेकपा एमाले। उदाउँदो सूर्यलाई अर्घ अर्पण गर्दै छठ पर्व समापन। कान्छाराम कन्स्ट्रक्सन सहित एक दर्जन बढी कम्पनी कालो सूचीमा। काठमाडौँ विमानस्थल आजदेखि दैनिक 10 घण्टा बन्द। नारायणगढ मुगलिन सडक खण्डमा बस र हायस ठोकिँदा 4 जनाको मृत्यु। जलवायु परिवर्तनको असर विदेशी पर्यटक चरामा। मानव तस्करीमा यसरी जोडिए कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्री। आजदेखि काङ्ग्रेसको युवा संकल्प यात्रा सुरु। दोलखामा भूकम्पको धक्का। मलेसियामा थप विदेशी श्रमिक नलिने नीतिले पायो निरन्तरता। मारमा परे नेपाली। क्यानाडा र अमेरिका सिरिजमा ठुलो मौका गुमायौं, रोहित पौडेलको भनाई। मन्त्री नै मानव तस्करमा मुछिँदा प्रदेशवासीकै शिर निहुर्यो, नेकपा माओवादीको भनाई। सबै विदेशी श्रमिकलाई सञ्चय कोष सुविधा दिने मलेसिया सरकारको घोषणा। बन्चरोले हानेर ओमनारायणले गरे श्रीमतीको हत्या, किन गरे त हत्या? चितवनमा बस र इभी हायस जुत्दा 4 जनाको मृत्यु। ओह्रालो यात्रामा प्रधानमन्त्री केपी ओलीको क्रेज। मनाङ्गेको मोबाइल अफ, पक्रन के गर्दैछ प्रहरी? नागरिकमा देखिएको निराशा हटाउने काममा सरकार लागिरहेछ, प्रदीप गेवालीको भनाई। हिमाली जिल्लाहरूमा पनि मनाइयो छठ पर्व। चलचित्र पूर्णबहादुरको सारङ्गीले पायो एकै दिन 380 भन्दा बढी सो। अन्नपूर्ण आधार शिविर पर्यटकसँगै फोहोरको चुनौती। लाङटाङमा हराएका पर्यटक मृत भेटिए। उपसभामुखको राजीनामा माग्ने एमाले मानव तस्करीमा मुछिएका लीला बल्लभबारे मौन। समाजवाद सामूहिक निर्णयले अगाडि बढ्छ, अध्यक्ष बिजुक्छेको भनाई। इतिहासमा पहिलो पटक आपराधिक क्रियाकलापमा संलग्न भएको र मुद्दा खेपिरहेको व्यक्ति राष्ट्रपति चुनिए, परराष्ट्रविद डाक्टर पाण्डेको भनाई। रुस र युक्रेन युद्ध रोक्न सके ट्रम्प विश्वको हिरो बन्नुहुन्छ, खनालको भनाई। उपनिर्वाचनमा राप्रपाको रणनीति, सके जित्ने नसके प्रभाव देखाउने। डेङ्गुबाट विश्व नै प्रभावित हुँदैछ, आगामी वर्षहरू चुनौतीपूर्ण छन्, डाक्टर पुनको भनाई। 15 न्यायाधीशमा झर्यो सर्वोच्च अदालत। उपनिर्वाचनका लागि रासोपाले तोक्यो सातै प्रदेशमा कमान्डर। भिरकुटी मण्डपमा अतिरुद्र विश्व कल्याण महायज्ञ सुरु। धान खेतमा भेटियो किशोरको शव। सडक बालबालिका मुक्त बनाउने अभियान तीव्र। किर्तिपुरमा एमालेद्वारा उम्मेद्वार सार्वजनिक। नेपाल एयरलाइन्सका अन्तर्राष्ट्रिय गन्तव्य उडान तालिका परिवर्तन। सीतापाइला धार्के सडक फेरि 15 दिनका लागि बन्द। बुद्धको उपदेशले एसियालीलाई बलियो बनायो, डाक्टर लामाको भनाई। छठ पर्वले प्रकृति र मानव बीचको सम्बन्ध जीवन्त तुल्याएको छ, अध्यक्ष प्रचण्डको भनाई। क्षतिको विवरण प्राप्त नहुँदा पुनर्वास कार्यक्रम प्रभावित। ट्रम्पको जितमा इरानले दियो यस्तो प्रतिक्रिया। प्लास्टिक झोलामुक्त अभियान, 391 किलो प्लास्टिक जफत। पुर्खाहरूले प्राचीन कालदेखि सूर्यलाई नै आदिदेवको रूपमा पूजा गर्दै आएका थिए, अध्यक्ष ओलीको भनाई। राष्ट्रिय एकता मजबुत बनाउन छठ पर्वको विशेष भूमिका छ, सभाध्यक्ष दाहालको भनाई। मृग भनेर हानेको गोली आफ्नै साथीलाई लागेपछि तनाव। योग र यज्ञका माध्यमबाट नेपालले विश्वको नेतृत्व लिन सक्छ। ब्यासमा प्लास्टिक झोला मुक्त अभियान, 391 किलो प्लास्टिक जफत। सरकारको कामलाई प्रभावकारी बनाउन संयन्त्र बनाइएको हो, महतको भनाई। मितेरी सहकारीको ज्योति गुरुङ र ज्योति बहादुर भण्डारी विरुद्ध रेड नोटिस जारी। सुर्खेत दैलेख सिमानामा दुर्घटना, 3 जनाको मृत्यु, 25 जना भन्दा बढी घाइते। पाथिभरामा केबल कार बनाउने विषयमा विवाद हुँदा झडप। सर्वोच्चको न्यायाधीशमा निरौला र पाण्डे अनुमोदन। पहिलो अन्तर्वार्तामा ट्रम्पको जोड, आप्रवासी फर्काउने योजना कार्यान्वयन गर्छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ शुल्कमा दोब्बर, कुनमा कति? कारागारबाट अब दुई पटक भागेका यादव छठ मनाउने क्रममा पक्राउ। सहरीकरणमा देखिएका चुनौती समाधान गर्न राष्ट्रसङ्घसँग सहकार्य हुन्छ, उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। ललितपुरको मितेरी सहकारीको करोडौं बचत हिनामिना गरेको आरोपमा व्यवस्थापक ज्योति गुरुङ र व्यवसायी ज्योति बहादुर भण्डारी विरुद्ध इन्टरपोलबाट रेड कर्नर नोटिस जारी भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एसपी होमेन्द्र बोगटीले केही दिन अघि उनीहरू विरुद्ध रेड कर्नर नोटिस जारी भएको जानकारी दिए। महालक्ष्मी स्थानमा रहेको मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको 14 करोड 81 लाख रुपियाँ रकम हिनामिना भएको थियो। रेड कर्नर नोटिस जारी ज्योति गुरुङ नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी हुन्। आफूहरूबीच सम्बन्ध विच्छेद भइसकेको उपसभापति गुरुङले बताउँदै आएका छन्। यद्यपि धनराजले केही समय अघि पनि पूर्व पत्नीले लिएको ऋण तिर्दै आएको भेटिएको थियो। ज्योति र धनराजको सम्बन्ध विच्छेद 2076 सालमा भए पनि 81 सालसम्म धनराजले ऋण तिरेको रसिद फेला परेका थिए। यो सहकारीका अध्यक्ष कुम्भराज गुरुङ हुन्। उनले संसदीय विशेष छानबिन समितिमा पनि बयान दिएका थिए। बयानका क्रममा उनले ज्योति व्यवस्थापक रहेको र उनले सहकारीको बचत रकम नै लगेको बताएका थिए। दैलेखबाट सुर्खेत आउँदै गरेको गाडी दुर्घटनामा परेर 3 जनाको मृत्यु भएको छ। कर्णाली प्रदेश 001 ख 998 नम्बरको गाडी शुक्रबार दिउँसो 2:20 बजे दैलेख र सुर्खेतको सिमानामा दुर्घटनामा परेको थियो। दुर्घटनामा 25 जना भन्दा बढी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायब परीक्षक वीरेन्द्र वीर विश्वकर्माले थप विवरण आउन बाँकी नै रहेको जानकारी दिएका छन्। पाथिभरामा केबल कार बनाउने विषयलाई लिएर झडप भएको छ। शुक्रबार पाथिभरामा केबल कार बनाउने दिने र नदिने पक्षबीच विवाद हुँदा झडप भएको हो। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका अनुसार शुक्रबार दिउँसो 1 बजे काफ्लेपाटीमा केबल कार निर्माण शिलान्यास कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रमलाई अर्को पक्षले बिथोल्न खोज्दा झडप भएको प्रहरीले जनाएको छ। उक्त कार्यक्रममा नेकपा एमालेका जिल्ला अध्यक्ष डम्बर ध्वज तुम्बाम्बे, फुङ्ले नगरपालिका मेयर अमिर मादेन लगायत सहभागी भएका थिए। सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीशद्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डेको नाम अनुमोदन भएको छ। संसदीय सुनवाई समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले प्रस्तावित न्यायाधीश निरौला र पाण्डेको नाम अनुमोदन गरेको हो। योग्यता, क्षमता र अनुभवको समेत आधारमा निरौला र पाण्डे दुवैको नाम अनुमोदन गर्ने निर्णय गरेको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिएका छन्। उनले भने, संघीय संसदको संयुक्त बैठक र संयुक्त समितिले कार्य सम्पादन नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम समितिमा सुनवाई गर्दा योग्यता, क्षमता र अनुभव समेतको आधारमा सोही नियमावली नियम 26 को उपनियम 5 बमोजिम नृपध्वज निरौला र नित्यानन्द पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिको लागि अनुमोदन गर्ने भनी आजको बैठकले निर्णय गरेको बेहोराको जानकारी गराउँदछु। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशलाई राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। अमेरिकामा भर्खरै सम्पन्न चुनावबाट राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले ठूलो संख्यामा आप्रवासी अमेरिकाबाट फिर्ता पठाउने योजनामा जोड दिएका छन्। सन् 2024 को अमेरिकी राष्ट्रपति चुनिएपछि दिएको पहिलो अन्तर्वार्तामा ट्रम्पले जुनसुकै मूल्य चुक्ता गर्नु परे पनि ठूलो मात्रामा निर्वासनको योजना अगाडि बढाउने बताएका छन्। एनबीसी न्युजलाई दिएको अन्तर्वार्तामा उनले सीमा बलियो र शक्तिशाली बनाउँदै आप्रवासी फर्काउन पहिलो प्राथमिकता दिने बताए। उनले अगाडि भने, प्रशासनसँग ठूलो मात्रामा आप्रवासीलाई निर्वासन गर्ने योजनाको विकल्प छैन। चुनावी अभियानको क्रममा ट्रम्पले लाखौं अवैध प्रवासीहरूलाई देशबाट निकाल्ने घोषणा गरेका थिए। उनले राज्यका सबै तहका निकायहरू परिचालन गरेर अवैध आप्रवासीहरूलाई पक्रने, जेलमा राख्ने, देश निकाल्ने मास डिपोर्टेसन प्लान अगाडि सारेका थिए। ट्रम्पले आफ्ना आप्रवासन नीतिकै कारण चुनावमा विजयी भएको उल्लेख गरेका छन्। उनले यो चुनावमा आफ्ना अभियानले सबै थरीका मतदातालाई आकर्षित गरेको बताए। उनले सीमामा बलियो र शक्तिशाली बनाउने सँगसँगै अमेरिकामा मानिसहरू आइरहने वातावरण पनि बनाउने बताए। तपाईलाई थाहा छ कि म त्यस्तो व्यक्ति होइन जसले तपाईँ अमेरिका आउन सक्नुहुन्न भनोस्। हामी मानिसहरू यहाँ आउन् भन्ने चाहन्छौँ, उनले भने। अब मानिसहरूले हत्या र हत्याका घटनाहरू गरेका छन्। जब लागु औषध मालिकहरूले देशहरू ध्वस्त बनाएका छन्, अब तिनीहरू ती देशहरूमा फर्किनेछन् किनकि उनीहरू यहाँ बस्ने छैनन्। चुनावपछि उपराष्ट्रपति कमला ह्यारिस र राष्ट्रपति जो बाइडेनसँग भएको टेलिफोन संवादहरू दुईतर्फी रूपमै सम्मानजनक भएको उनले जानकारी गराए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सवारी पार्किङ गर्दा दोब्बर शुल्क लाग्न थालेको छ। विमानस्थलमा जाने सवारी साधनले अहिले यसअघिको भन्दा दोब्बर शुल्क तिरिरहेका छन्। अहिले विमानस्थलमा मोटरसाइकल, स्कुटर लगायतको दुई पाङ्ग्रे सवारीले प्रति घण्टा 40 रुपियाँ तिरिरहेका छन् भने यसअघि दुई पाङ्ग्रे सवारीले प्रति घण्टा 20 रुपियाँ तिर्नु पर्थ्यो। यस्तै कार, जीप लगायत चार पाङ्ग्रे सवारी साधनले पार्किङ शुल्क प्रति घण्टा 80 पुगेको छ। यसअघि यी सवारी धनीहरूले 40 रुपियाँ तिर्नु पर्थ्यो। यस्तै माइक्रो बस, टेम्पो लगायतको सवारीले 100 रुपियाँ र गह्रौँ सवारी साधनले 150 रुपियाँ तोकिएको छ। सजाय भुक्तानको क्रममा रहँदा कारागारबाट दुई पटक भागेका विनय कुमार यादव छठ मनाउने क्रममा पक्राउ परेका छन्। सुनसरीको झुम्का र सिन्धुपाल्चोक कारागारबाट भागेका उनी गैराती नेपाल भारत सिमानाको कोशी गाउँपालिका 8 पत्थर चट्टान भन्ने स्थानबाट पक्राउ परेका हुन्। छठ मनाउनको लागि भारतको बिहार हुँदै नेपाल आउँदै गरेको सूचनाका आधारमा सुनसरीको कोशी गाउँपालिका 8बाट उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। फरार प्रतिवादी रहेका विनायकलाई पक्राउ गर्ने क्रममा प्रहरीले एक राउन्ड गोली समेत फायर गर्नु परेको जनाएको छ। प्रहरी उपरीक्षक सुमन कुमार तिमल्सिनाले पक्राउको क्रममा प्रतिवादी भाग्न खोजेकाले उनलाई नियन्त्रणमा लिन घुँडामुनि गोली फायर गर्नु परेको बताए। भाग्न खोज्ने व्यक्ति आत्तिएर लडे पनि उनलाई गोली भने नलागेको प्रहरी उपरीक्षक तिमल्सिनाले बताए। घटना सार्वजनिक गर्न पत्रकार सम्मेलनको आयोजना गरेको सुनसरी प्रहरीले पक्राउ परेकाको हकमा कानुन बमोजिम कारवाहीको प्रक्रिया अघि बढाइएको जनाएको छ। सुनसरी प्रहरीले पक्राउ गरी सार्वजनिक गरिएका विनय कुमार यादव कर्तव्य ज्यान तथा हात हतियार खरखजाना मुद्दामा जिल्ला अदालत सुनसरीबाट अपराधी ठहर भएका थिए। अदालतको फैसला बमोजिम 20 वर्ष 8 महिना 24 दिनको सजाय कैद भुक्तानका क्रममा झुम्का कारागारमा रहँदा उनी 69 कार्तिक 23 गते सुरुङ खनेर भागेका थिए। त्यो बखत उनीसँगै बङ्गलादेशी नागरिक सुब्रत बेन र भारतीय अपराधी धीरेन्द्र यादव पनि सहित 12 जना कारागारबाट एकसाथ भागेका थिए। झुम्का कारागारबाट भागेका विनायकलाई केही समयपछि सप्तरी प्रहरीले गोदावरघाटबाट पक्राउ गरेको थियो। यद्यपि कैद भुक्तानका लागि सिन्धुपाल्चोक कारागारमा राखिएका उनी त्यहाँबाट समेत भूकम्प गएको मौका छोपी 72 साल वैशाख 12 गते भागेका थिए। प्रहरीका अनुसार झुम्का कारागारबाट सुरुङ खनेर भागेका 12 जना मध्ये हालसम्म नेपाल भारतमा गरी 7 जना मात्रै पक्राउ परेका छन्। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले मुलुकका प्रमुख सहरी चुनौती सम्बोधन गर्न United Nation Human Settlement Programme UN हैबिटेटसँग सहकार्य गर्ने बताएका छन्। इजिप्टको क्यायरोमा जारी वर्ल्ड अर्बन फोरमको कार्यक्रममा आज युएन हैबिटेट एसिया र प्रशान्त क्षेत्रीय प्रतिनिधि काजुको इसिगाकी र नेपालका लागि संयुक्त राष्ट्रसङ्घीय आवासीय प्रतिनिधि हाना सिङ्गार ह्यान्डीसँग मन्त्री सिंहले द्विपक्षीय बैठक गरेका थिए। बैठकमा उनले नेपालले सामना गरिरहेको प्रमुख सहरी चुनौतीलाई सम्बोधन गर्न सहकार्य आवश्यक रहेकोमा जोड दिएको उपप्रधान तथा सहरी विकास मन्त्रीको सचिवालयले जनाएको छ। भेटमा इसिगाकीले तथ्य र तथ्याङ्कका आधारमा आयोजना योजनामा युएन हेबिटेटले निरन्तर सहयोग गरिरहने प्रतिबद्धता व्यक्त गरे। त्यससँगै नेपालका लागि आवासीय प्रतिनिधि ह्याम्डीले दिगो सहरीकरणका लागि बलियो सहकार्य गर्न संयुक्त राष्ट्रसङ्घको समर्थन रहने जानकारी गराए। मन्त्री सिंहको सचिवालयका अनुसार दिगो विकासलाई लक्ष्यलाई स्थानीकरण गर्न र सहरी योजनालाई मुख्य प्रवाहमा ल्याउने जटिल सहरी चुनौतीको सामना गर्न युएन हेबिटेटको भूमिकामा समेत आवासीय प्रतिनिधि ह्याम्डीले जोड दिए। विश्व फोरममा नेपालका तर्फबाट उप प्रधानमन्त्री सिंह तीनवटा सत्रको सम्बोधन गरेका थिए। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा यदि तपाईँको टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस जनआवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
दिनभरिको खबर अपडेट बेलुकाको 7 बजे यस जनआवाज टिभी युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। जाँदा जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।